भाग 5, बुद्धको धर्म प्रचार। सम्यक सम्बुद्धलाई आफ्नो मनोवाञ्छित ज्ञान पाएकोमा बडो सन्तोष लाग्यो। तसर्थ उहाँ बोधि मण्डपमै आनन्दमग्न भई बस्नुभयो। यो आनन्द क्लेशसँग युद्ध गर्दाको अनेक असह्य दुःखहरूबाट मुक्त हुनाले पाइएको हो। यहाँबाट उहाँ एक नजिकको वटवृक्षमा बस्न जानुभयो। त्यहाँ एकजना ब्राह्मण आइपुगे। उनले शिष्टाचारपूर्वक सन्चो सुविस्ता सोधिसकेपछि फेरि सोधे, हे गौतम, यथार्थमा कस्तोलाई ब्राह्मण भनिन्छ, कसलाई घरानीय भनी भनिन्छ? भगवान बुद्धलाई भे भगवान अथवा भे शास्त्र भनेर पुकार्नुको सट्टा सो ब्राह्मणले गैरबहिन ढङ्गले नाम गोत्रद्वारा सम्बोधन गरेको भए पनि उहाँ रिसाउनु भएन। सोधेको कुराको सोझै जवाफ दिनुभयो। यो जवाफ त्रिपिटकमा श्लोकबद्ध पाइन्छ। त्यसको भावार्थ यस्तो छ, सबै पाप बगाइसकेकालाई ब्राह्मण भनिन्छ। यस्तै अहंकारी त्याग्ने, संयम मलरहित ज्ञानी तथा ब्रह्मचारीलाई घरानीय भनिन्छ। तर त्यस्ताले सांसारिकहरू झैँ व्यवहार गर्दैनन्। अनि त्यो ब्राह्मण श्रमक गौतम हाम्रो मनका कुरा जान्दछन् भनी भटभटाउँदै गयो। केही दिनपछि भगवान बुद्ध अजपल वृक्षमुनि बस्नुहुँदा दुईजना व्यापारीहरू त्यतातिर आइपुगे। उनीहरूले उहाँलाई शान्त तथा सन्तुष्ट भई बस्नुभएको देखे। अनि उनीहरूले गौरव तथा श्रद्धापूर्वक उहाँलाई सत्तु र महदान दिए। उनीहरू उहाँका सुन्दर लक्षणहरू एवं अर्तीबाट अति प्रभावित भए। उनीहरूले आफूलाई अनुयायीहरूका रूपमा स्वीकार गर्न बुद्धसँग अनुरोध गरे। तिनीहरू बुद्ध र धर्मको शरणमा गए। यसै कारणले ती तपुस्स र भल्लिक दुई व्यापारी दाजुभाइहरू सम्यक सम्बुद्धका प्रथम गृहस्थ श्रावकहरू भए। त्यहाँ इच्छा अनुसार बसिसक्नु भएपछि बुद्धले भावी कार्यक्रमको सम्भावनामा विचार गर्नुभयो। प्रथमत कल्पना गर्नुभयो, मैले पाएको ज्ञान अति गम्भीर छ, यी स्वार्थी जनताले बुझ्न गाह्रो पर्छ। तर पछि उहाँले आफ्नो महाकरुणा तथा प्रज्ञाद्वारा देख्नुभयो, क्लेश तथा स्वार्थी भाव थोरै मात्र हुने मुमुक्षीहरूले धर्मलाई बुझ्नेछन्। जस्तो कमल फूलहरूमा सूर्यको किरणसम्म पाएपछि पानीभन्दा माथि उम्रेर फूल फुल्नेछन्। तसर्थ मैले यो उत्तम ज्ञानलाई आफैमा मात्र राखी छोड्नु ठिक छैन, धर्म प्रचार गर्नु आवश्यक छ। अनि बुद्धले चिन्तन गर्नुभयो, प्रथमत कसलाई उपदेश दिनु बेस होला, कसले यो धर्मलाई बुझ्ला? आलार तपस्वी, जेहेन्दार चलाख र थोरै मात्र क्लेश भएका हुन्। अरूलाई भन्दा उनीहरू पहिला निगाह राख्न असल होला। उहाँले उनी दिव्याङ्गत भइसकेको कुरा थाहा पाउनुभयो। त्यसपछि उद्रक रामपुत्र तपस्वीलाई सम्झी हेर्दै थाहा पाउनुभयो, उनी पनि दिव्याङ्गत भइसके। अन्तमा भगवान बुद्धले पञ्चभद्रवर्गीयहरूलाई सम्झनुभयो। उनीहरू ऋषिपतन मृगदय वनमा बसेका थिए। त्यसो हुनाले बुद्धले उतैतिर पाइला चाल्नुभयो। बुद्ध क्रमशः चारिका गर्दै ऋषिपतन मृगदाय वनमा पुग्नुभयो। पञ्चभद्रवर्गीयहरूले उहाँलाई टाढैबाट देखेर आपसमा सल्लाह गरे, लौ साथी हो, भिक्षु सिद्धार्थ यतैतिर आउँदैछन्। उनी लोभी लालची हुन्, तपस्या भङ्ग भएका हुन्, आरामसँग बस्न पल्केका हुन्। हामी उनलाई स्वागत अभिवादन गर्न जाने छैनौँ, पत्र चिबिर पनि लिन जाने छैनौँ। उनी यहाँ आएमा एउटा आसन मात्र दिनेछौँ, चाहेमा बस्लान्, नचाहेमा उभिएर नै बसुन्। यस्तो तपबाट भ्रष्टलाई के स्वागत गर्न जाला र? तर अन्तमा बुद्ध नजिक आइपुग्नुहुँदा पञ्चभद्रवर्गीयहरू पहिलो सल्लाह गरे जस्तो गरिरहन सकेनन्। उनीहरूलाई लाग्यो, बुद्धमा केही अपूर्व विशेषता, शोभा तथा उच्च भाव छ, महानताको लक्षण झल्किन्छ। त्यसो हुनाले उनीहरूको मनमा बुद्धलाई बिर्सने गरी उत्सुकता जाग्यो। त्यसो हुनाले उनीहरूको मनमा आफूलाई बिर्सने गरी उत्सुकता जाग्यो। आपसका प्रतिज्ञा पनि बिर्से। केही उहाँलाई स्वागत गर्न हतरपतर अगाडि बढे। केहीले अभिवादन गरी उहाँलाई पात्र चीवर मागेर बोकी ल्याए। केहीले बुद्धलाई योग्य हुने गरी आसन तयार गरे। त्यस्तै केहीले पानी ल्याई उहाँको पाउ धोइदिए। भगवान बुद्ध आउनुभई तयार पारिएको आसनमा बस्नुभयो अनि भन्नुभयो, भिक्षुहरू हो, मैले अमृत धर्म पाइसकेको छु। त्यो तिमीहरूलाई बताउनेछु। म तिमीहरूलाई बाटो देखाउनेछु। यदि त्यसलाई तिमीहरू सुन्यौ, मन लगायौ र भने अनुसारको आचरण गर्यौ भने धेरै समय नबित्दै आफैले बुझ्नेछौ। अर्को जन्ममा पनि पर्खेर बस्नु पर्दैन, यही जन्ममा फल पाउनेछौ। मैले बोलेको वचनको सत्यता अहिले तुरुन्तै देख्नेछौ। त्यसैले जन्म मरणको दुःखबाट मुक्त अवस्थामा पुग्नेछौ। भगवान बुद्धले यस्तो भन्नुहुँदा पञ्चभद्रवर्गीयहरूले मानेनन्, किनभने पहिला ज्ञान पाउनका लागि उहाँले घोर तपस्या गर्नुभएको तिनीहरूले देखेका थिए, तर पछि छोड्नुभयो। अब आएर अमृत धर्म पाएको छु भन्नुहुन्छ। त्यसो हुनाले ती पञ्चभद्रवर्गीयहरूले स्वीकार नगरेका हुन्। यस विषयमा बुद्धसँग उनीहरूले खुब जवाब सवाल गरे। बुद्धले भन्नुभयो, ठिकसँग सुन, के मैले पहिले यस्तो कुरा तिमीहरूलाई भनेको छु र? जन्म मरणबाट मुक्त हुने ज्ञान पाए भनी भनेको छु र? अनि मात्र तिनीहरूले बुद्धको उपदेश सुन्नमा मन लगाए। अनि शास्ता बुद्धले पञ्चभद्रवर्गीय भिक्षुहरूलाई सबभन्दा पहिला धम्मचक्क पवत्तन सुत्तको उपदेश दिनुभयो। सर्वप्रथम कौण्डिन्यको धर्मप्रति श्रद्धा जाग्यो। उनले बिन्ती गरेपछि बुद्धले उपसम्पाद पूर्ण भिक्षुत्व प्रदान गर्नुभयो। बुद्ध त्यहाँ दुईजना भिक्षु भिक्षाटन जानुहुँदा तीनजनालाई, त्यस्तै तीनजना भिक्षु भिक्षाटन जानुहुँदा दुईजनालाई धर्मोपदेश दिनुहुन्थ्यो। उनीहरू बुद्धको अनत्त लक्षण सुत्तको उपदेश सुनेर सबैजना अरहन्त भए, क्लेश नभएका भए। उहाँहरू बुद्धका प्रथम 5 शिष्यहरू हुनुभयो। भगवान बुद्ध ऋषिपतनमै हुनुहुँदा वाराणसी सहरमा एकजना यश नामको युवक बस्दथ्यो। उनी अनेकौं विलासिताका साधनहरूले घेराई बस्ने गरे पनि गृहस्थीमा उनको मन लाग्दैन्थ्यो। एक दिन उनी घरबाट निस्की बुद्ध कहाँ आइपुगे। उनी बुद्धको उपदेश सुनेर प्रव्रजित भए। पिता हुनेले खोज्दै आई बुद्धसँग आफ्नो पुत्र यशको बारेमा सोधे। बुद्धको धर्म दर्शन सुनेर उनी पनि आफ्नो पुत्र भिक्षु भएकोमा सन्तुष्ट भए। आफू त्रिरत्नका उपासक भएको कुरा बुद्धलाई बिन्ती चढाएर बुद्ध प्रमुख सबै भिक्षुहरूलाई भोलिको भोजनको निमन्त्रणा दिई सोसेट फर्किए। पछि यसको चारजना घनिष्ठ मित्रहरू पनि बुद्ध शासनमा भिक्षु बन्न आए। यस्तै अझ यसका 50 जना साथीहरू पनि बुद्ध शासनमा भिक्षु बन्न आए। यी सबैजना उच्च घरानीहरू थिए। बुद्धका नीति निर्देश अन्तर्गत रही यिनीहरू धेरै समय नबित्दै अरहत फल लाभी भए। भगवान बुद्धको शासनमा प्रव्रजित भई अरहत भएकाहरू चाँडै नै 60 जना पुगे। अनि बुद्धले भन्नुभयो, भिक्षुहरू हो, म दैवीय तथा मनुष्य सम्पूर्ण बन्धनबाट मुक्त भए, त्यस्तै तिमीहरू पनि मुक्त छौ। असंख्य मानिसहरूलाई हित तथा सुख पुर्याउने कुराको प्रचार गर्न जाऊ। दुईजना एउटै बाटोमा नजाऊ। आदि मध्य र अन्तमा उपकारक धर्मको प्रचार गर। परिशुद्ध तथा परिपूर्ण जीवन बिताउने तरिका बताऊ। यो लोकमा थोरै मात्र क्लेश हुनेहरू पनि छन्। उनीहरूले नै धर्मको कुरा सुनेर बुझ्नेछन्। धर्म प्रचारको लागि म आफै पनि उरुबेला सेना निगम जाँदैछु। उरुबेलामा त्यसबेला 1000 जटिल सन्यासीहरू बस्दथे। उनीहरूको नेतृत्व काश्यप गोत्रका 3 दाजुभाइहरूले गर्दथे। बुद्धले उनीहरूका विश्वासहरू छोडाउनु भई आफूले पाएको नयाँ ज्ञानका कुराहरू बताइदिनु भयो। यसले उनीहरू साह्रै खुसी भएर बुद्धको शिष्य बने। उनीहरूको 1000 शिष्य सन्यासीहरू पनि बुद्धको शिष्य भए। नाइके तथा अनुयायीहरू सबैजना अरहत भए। तदन्तर भगवान बुद्ध पहिले राजा बिम्बिसारलाई वचन दिई राख्नुभएको पूरा गर्न राजगृह नगरमा जानुभयो। उहाँ आफ्नो शिष्य मण्डलीका साथ त्यहाँ यष्टिवन अर्थात् तालरुखको घारीमा बस्नुभयो। उहाँले त्यहाँ पनि करुणापूर्वक धर्मदर्शन गर्नुभयो। अन्तमा राज बिम्बिसार आफै पनि आई धर्मदर्शन सुन्नुभयो। धर्म बुझेपछि राजा प्रमुख ठूलो समूहले आफूलाई बुद्धको अनुयायी भएको घोषणा गरे। अनि बिम्बिसार राजाले भगवान बुद्धलाई बिन्ती गर्नुभयो, भन्ते, म युवक राज छँदा राज्याभिषेक पाउने बाहेक सम्यक सम्बुद्ध हुनुभएको आर्य पुद्गलको दर्शन गर्न र उहाँको धर्म दर्शना पनि सुन्न पाऊँ भनी इच्छा थियो। अब मेरो सबै इच्छा पूर्ण भइसकेका छन्। तसर्थ म बुद्ध धर्म र सङ्घको शरणमा पर्दछु। अनि भोलिपल्ट राजाले आफ्नो वेलिवन बाँसको घारी बुद्ध प्रमुख भिक्षु सङ्घ बस्नको लागि प्रदान गर्नुभयो। यहाँ वेलुवन बुद्ध धर्मको पहिलो विहार मानिन्छ। भगवान बुद्ध तथा भिक्षु सङ्घ त्यही नै बस्नुभयो। एक दिन बिहानै भगवान बुद्ध भिक्षाटनको लागि वेलुवन विहारबाट निस्की राजगृह नगरतिर जानुभयो। उहाँले घाटमा एकजना युवकलाई देख्नुभयो। ऊ भर्खर नदीमा डुब्की लगाई नुहाई उक्लेको थियो। उसको सारा जिउ पानीले भिजेको थियो। अनि उसले छवटै दिशातिर हेरेर निहुरी निहुरी प्रणाम गर्यो। छवटा दिशा भनेको पूर्व, पश्चिम, उत्तर, दक्षिण तथा माथि र तल हुन्। त्यसपछि उसले हरेक दिशामा अक्षता छर्यो। भगवान बुद्धले उनीसँग किन यसरी प्रणाम गरेको हौ भनी सोध्नुभयो। त्यो युवकले जवाफ दियो, हे भगवान, मेरो पिताले मरणासन्न कालमा मलाई नाना दिशा नमस्कार गर्नु तथा माथि देवतादेखि तलका पिशाचसम्मलाई पनि खुसी राखी तिनीबाट हुने भयबाट बाँच्नुपर्छ भनेर गएका थिए। पिताको त्यो वचनलाई मानेर दिशा नमस्कार गरिरहेको हुँ। अनि भगवानले भन्नुभयो, तिमीले आफ्नो पिताको अन्तिम वचनलाई शिरोपार गरी आएको असल कुरो हो, तर तिमीले गरेको ढङ्ग तिम्रो पिताको आशय मुताबिक भएन। भगवान बुद्धले भन्नुभयो, तिम्रो पिताले पूर्व दिशा नमस्कार गर्नुपर्छ भनेको मतलब तिमीले जन्माई हुर्काई मातापिताको आदर सम्मान तथा सेवा गर भनेको हो। दक्षिण दिशालाई नमस्कार गर्नुको अर्थ तिमीलाई ज्ञान गुणको कुरा सिकाउने गुरु आचार्यहरूलाई मान गर भनेको हो। पश्चिम दिशालाई नमस्कार गर्नुको अर्थ सन्तान तथा पत्नीको पालन पोषण गर भनेको हो। उत्तर दिशा नमस्कार गर्नुको मतलब इष्टमित्र तथा आफन्तहरूप्रति असल व्यवहार गर भनेको हो। माथिल्लो दिशातिर नमस्कार गर्नु भनेको मतलब भिक्षु गुरु आदिलाई दान दक्षिणा र पूजा मान गर भनेको हो। तलतिरको दिशा नमस्कार गर्नुको मतलब नोकर चाकर आदि आफ्नो मातहतमा रहेका व्यक्तिहरूको सुख सुविधाको ख्याल गर्नु हो। सबै पृथ्वीमा रहेका सानोभन्दा सानो प्राणीहरूका बाँच्न तथा आजीविकाको अधिकारलाई स्वीकार गर भनेको हो। तिमी पिताले यस्तो आशय लिई विभिन्न दिशा नमस्कार गरी गर भनी गएका हुन्। विभिन्न दिशाबाट आउने भए अन्तरायबाट रक्षा गर भनेको मतलब यी सबै कुराहरूको राम्ररी पालन गरी आफ्नो निन्दा हुनबाट बचाई रह भनेको हो। त्यसपछि भगवान बुद्धले उनलाई अनेक कुराहरू सिकाउनुभयो, जस्तो हिंसा, चोरी, व्यभिचार, झुटो बोल्नु, मद्यपान आदिबाट अलग्ग भई मेहनती हुनु, सम्पत्तिको सदुपयोग गर्नु, आफू एक्लै मात्र मोजबज्जा नगर्नु, त्यस्तै आम्दानी भन्दा बढी खर्च नगर्नु, आम्दानी भएकोलाई चार भाग गरी दैनिक खर्च, कामधन्दा, दान धर्म तथा भय विपत्तिको बेला खर्च चलाउन एक एक भाग राख्नुपर्छ आदि उपदेशहरू सुनेर सो सिगाला नामक युवक भगवान बुद्धको शरणमा गयो। यी सबै उपदेशहरू सिगालोवाद सुत्तमा बयान गरिएको छ। भगवान बुद्ध राजगृह बस्नु भएको थियो। त्यस बेला त्यसको नजिकै सञ्जय नामका एकजना परिव्राजक पनि बस्दथे। यिनको 200 शिष्यहरू थिए। तीमध्ये उपतिस्स तथा कोलित नामका दुईजना अति बुद्धिमान शिष्यहरू आचार्यको ज्ञानबाट सन्तुष्ट नभई माथिल्लो तथा गम्भीर अमृत धर्मको खोजी गरी हिँडेका थिए। यी दुवैजनाका बीच घनिष्ठ मित्रता थियो। यिनीहरू आपसमा प्रतिज्ञा गरेका थिए, जसले पहिलाई अमृत ज्ञान पाउला उसले आफ्नो साथीलाई तुरन्त बताउनु पर्दछ। एक दिन बिहान उपतिस्सले राजगृह भिक्षाटन गरिरहनुभएका अश्वजित भिक्षुलाई देखे अनि उनी सो भिक्षुको सोमतिलो सुकिलो शान्ति तथा नरम व्यवहारदेखि प्रभावित भए। उक्त भिक्षु बस्दा, उभिँदा, हिँड्दा तथा भिक्षा ग्रहण गर्दाको ढङ्ग बडो आकर्षक थियो। जति नजिक गयो उति नै आश्चर्य लाग्ने, किनभने उक्त प्राव्रजितको मुहार सुख र सन्तोषले भरिएको, संयमले भरिएको थियो। उपतिस्स मनमा नै कल्पना गर्न थाले, यिनी प्राव्रजित पक्कै पनि ज्ञानी हुनुपर्दछ, कमसेकम ज्ञानीको चेला त अवश्य होलान्। यिनका आचार्यको उपदेश के होला, मैले पत्ता लगाउनु पर्यो। उपतिस्सले सोचे, यसरी भिक्षाटनमा लागेको बेलामा सोध्न उचित छैन, तसर्थ अलि पर पर रही उनलाई पछ्याउँदै गई मौका पाएपछि उपतिस्सले अगाडि बढेर उहाँसँग परिचय गरे अनि सोधे, भन्ते, हजुरका शारीरिक क्रियाकलापहरू शान्त छन्, मुहार चम्किलो छ। म साँच्चीकै थाहा पाउन चाहन्छु, हजुरका गुरु को हुनुहुन्छ? हजुर कसका उपदेशबाट प्रभावित भई घरबार तथा आफन्तहरू छोडेर यो नियममा बस्नुभएको हो? हजुरका गुरुको नाम के हो? उहाँको शिक्षा कस्तो हो? अश्वजित भिक्षुले प्रसन्न मुद्रा लिएर जवाफ दिनुभयो, हे सज्जन, मेरो गुरु राजपाट छोडेर सम्बोधि पाउनुभएका शाक्यवंशीय महाश्रमण हुनुहुन्छ। म उहाँको अनुगमन गरी घरबार छोडी भिक्षु भएको हुँ। उहाँ तथागत सम्यक सम्बुद्ध हुनुहुन्छ। म उहाँकै शिक्षा तथा अर्थिबुद्ध अनुरूप आचरण गर्दछु। उपतिस्सले सोचे, कहिलेकाहीँ यस्तो प्रव्रजितबाट नै अमृत ज्ञान थाहा पाउन सकिन्छ। तसर्थ तुरुन्तै सोधिहाले, वे आदरणीयज्यू, उहाँले बताउनु भएको शिक्षा कस्तो हो? हजुरका गुरुले के सिकाउनुहुन्छ? म यसबारेमा थाहा पाउन साह्रै उत्सुक छु। अश्वजित भिक्षुले सोम्तिलोपूर्वक जवाफ दिनुभयो, मैले भर्खर मात्र दीक्षा लिएको छु। मैले भगवान बुद्धका शिक्षा र ज्ञान हासिल गर्न थालेको तथा धर्म विनयमा बसेको धेरै दिन भएको छैन। त्यसो हुनाले उहाँको शिक्षा बारेमा म तपाईलाई विस्तृत रूपमा व्याख्या गर्न सक्दिनँ। अनि उपतिष्यले भने, धेरै सुनेर के हुन्छ र? मुख्य कुरा संक्षिप्त भए पनि बताउनुहोस्। अनि उक्त भिक्षुले यसरी बताउनुभयो, जुन वस्तु उत्पादन भएका हुन्छन् तथागतले ती सबैका हेतु बताउनुहुन्छ, त्यस्तै त्यसको निरोध पनि बताउनुहुन्छ। उहाँ महाश्रमणको सिद्धान्त यही हो। उपतिस्सलाई यो कुरा सुनिरहेको अवस्थामा नै धर्मको स्पष्ट ज्ञान भयो। उहाँको मनमा निश्चय भयो, उत्पन्न भएको सबै कुरा नाशवान हुन्छ। अनि उपतिस्सले भने, यदि यो तथ्य कुरो हजुरले आफ्नो गुरुबाट सुन्नु भएको भए उहाँ पक्कै पनि मृत्युबाट मुक्त अवस्थामा पाइसकेको हुनुपर्दछ, जुन मानव जातिमा पहिला कहिल्यै देखिएको छैन। यति भनिसकेपछि अश्वजित भिक्षुलाई धन्यवाद ज्ञापन गरे। भगवान बुद्ध विहार गरिरहनु भएको स्थान सोधेर आफूले पाएको ज्ञान आफ्नो साथी कोलितलाई बताउन उहाँसँग बिदाबादी भएर हिँडे। अब उपतिस्सका मुहार धर्मकथा बताउने अश्वजित भिक्षुको जस्तो नै चम्किलो तथा सन्तुष्ट भयो। उपतिस्स आइरहेको कोलितले टाढैबाट देखे। उनको साथीको मुहार देखेर नै अनुमान लगाए उनमा केही ठूलो परिवर्तन आएको छ। त्यसो हुनाले सोधे, हे मित्र, किन तपाईको मुहार निर्मल तथा तेजिलो छ? तपाईले अमृत ज्ञान पाउनुभयो कि के हो? उपतिस्सले जवाफ दिए, हो, मैले अमृत ज्ञान पाएको छु। कोलितले विस्मयका साथ हतारपतार सोधे, के अमृत धर्म पाए रे? अनि उपतिस्सले आफ्नो प्रिय मित्र कोलितलाई आफ्नो अज्ञात भिक्षुले बताएको कुरा सुनाए। कोलितले पनि धर्मलाई तुरुन्तै बुझे। अमृत धर्म भनेको कुनै वस्तुको रूपमा रहेको छैन। रूप, शब्द, गन्ध, रस, स्पर्श तथा अनेक विचार तथा कल्पनाहरूमा पनि छैन। यो अमृत धर्म सृष्टि भएको होइन, त्यसो हुनाले नाश पनि हुँदैन। अन्तमा ती दुवैजना साथीहरू सोझै भगवान कहाँ गए, भिक्षु बनाइदिनु हुन प्रार्थना गरे। पछि दुवैजना अरहत भए। धेरै ज्ञान र बुद्धि भएका हुनाले भगवान बुद्धले पछि ती दुवैजनालाई अग्रश्रावक बनाउनु भयो। भगवान बुद्ध राजगृह नगरमा बस्नुहुँदा माघ पूर्णिमाको दिन बेलुवनाराममा श्रावकहरूको एउटा ठूलो सभा भयो। यो सभामा 1250 जना अरहत भिक्षुहरू समेत भएका थिए। उहाँहरू नाना दिशामा धर्म प्रचार जानुभई आआफ्नो कार्य प्रगति सुनाउन आएका थिए। यसको लागि कुनै पूर्व योजना थिएन। यस्तो अचम्म हुने भेला दुर्लभ हुन्छ। यसले भगवान बुद्ध सहित अरहन्त भिक्षुहरूलाई अति सन्तुष्ट मिलेको थियो। भगवान बुद्धले यो सभा श्रावकहरूलाई उपदेश दिन तथा नियम आचरणमा लगाउनका लागि उचित ठान्नुभयो। त्यसैले उहाँले धर्मको कुरा संक्षिप्तमा उपदेश दिनुभयो, जुनमा मूल तीनवटा कुराहरू छन्। ती हुन्: कुनै पाप नगर्नु, असल कर्म गर्नु, चित्तलाई क्लेशहरूबाट मुक्त तथा शुद्ध राख्नु। यो भेलाको मुख्य चार विशेषताहरू छन्। भेला भएका सबै भिक्षुहरू अरहत हुनुहुन्थ्यो। उहाँहरू सबैजना यही भिक्षु अर्थात् भगवान बुद्धबाट सोझै भिक्षुत्व पाउनुभएकाहरू थिए। उहाँहरू कुनै पूर्व योजना बिना नै भगवान बुद्धको दर्शन गर्न एकै समयमा आइपुग्नु भएको थियो। भगवान बुद्धले दिनुभएको यो उपदेशलाई ओवाद पातिमोक्ष भनिन्छ। यसको मतलब त्यो दिनको मूल उपदेश भनेको हो। त्यसो हुनाले आज पनि माघ पूर्णिमालाई विभिन्न विधि र पूजाआजाका साथ आयोजना गरी मनाइन्छ। यी जानकारीहरू बालोपयोगी सचित्र बुद्ध जीवनी र विभिन्न अफिसियल साइटहरूबाट अनुसन्धान गरी बनाइएको हो, जसका मुख्य लेखक बुद्ध दास भिक्खु हुनुहुन्छ, जसको उत्पादन हाम्रो युट्युब च्यानल प्रतिफल फिल्मस द्वारा भएको हो भने भाषा सम्पादन पुर्न लेखन निर्माण म विशाल लोहनीबाट भएको हो। हाम्रो च्यानलमा तपाईहरु विभिन्न प्रकारका भिडियोहरु हेर्न सक्नुहुन्छ। उदाहरणको लागि बुक समरी, मनोरञ्जन सम्बन्धी, मनोविज्ञान सम्बन्धी, व्यक्तित्व विकास सम्बन्धी, इतिहास, धर्म, ग्रन्थ, ब्लग, विशेष सूचना, जानकारी, डकुमेन्ट्री, सर्ट मुभी तथा हाम्रो उत्पादन र निर्माणका नेपाली चलचित्र आदि विभिन्न रोचक भिडियोहरु हेर्न सक्नुहुन्छ। मनमा केही प्रश्न भए कमेन्ट गर्नुहोला। यदि तपाई हाम्रो मेहनतबाट सन्तुष्ट हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक सेयर गर्नुहोला। तपाईको हौसलाले हामीलाई अझ बढी ऊर्जाको साथ अनुसन्धान गर्न प्रेरित गर्नेछ। अर्को भाग हेर्न डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ या स्क्रिनमा देखिएको भिडियोलाई क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। च्यानल सब्स्क्राइब गर्नुहोला, साथै बेल आइकन पनि क्लिक गर्नुहोला। धन्यवाद। तपाईको दिन शुभ रहोस्।